अध्यक्ष महोदय, प्रमुख अतिथि, निर्णायक मण्डल, गुरुवर्ग, मेरा प्यारा साथीभाइहरू, आजको यस सुनौलो दिनमा हाम्रो स्कुलको प्राङ्गणमा भइरहेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई धेरै भाग्यमानी ठानेकी छु। र आजको वक्तृत्व कला प्रतियोगिताको विषय रहेको छ बाल विवाह र यसमा आफ्ना केही गहकिला तथ्यहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। वास्तवमा बाल विवाह हाम्रो समाजको एउटा जीवित समस्या हो। र त्यसो भए बाल विवाह भनेको के हो? 8 देखि 16 वर्षको अवधिलाई नै बालबालिकाको अवधि भनिन्छ र यस अवधिमा हुने विवाहलाई नै बाल विवाह भनिन्छ। र हरेक वर्ष हजारौँ आमा बुवाले आफ्ना छोराछोरीको सानै उमेरमा विवाह गरेर उनीहरूको अधिकारलाई खोस्ने गर्छन्, जसले गर्दा हाम्रो देश र हाम्रो देशको भविष्यलाई नै अन्धकारमा पारेको छ। बालबालिकालाई बालविवाहले हरेक रूपमा असर पारेको छ, जस्तै शारीरिक, सामाजिक र मानसिक। र यसले हाम्रो समाजमा धेरै समस्याहरू निम्त्याएका छन्, जस्तै बालविवाहले प्रत्यक्ष बालबालिकाको अवस्था, स्वास्थ्यलाई हानि पुर्याउनका साथसाथै हाम्रो देशलाई असफलताको बाटोमा डोर्याएको छ। र बालविवाहको केही कारणहरू: मान्छेमा जनचेतनाको कमी, अशिक्षित, अज्ञानता, महिला प्रावधानको कमी, लैङ्गिक भेदभाव र महिला घरेलु हिंसा हो। र यसको केही बेफाइदाहरू, यसले बालिकाको गर्भावस्थालाई हानि पुर्याउँछ, प्रजनन दरलाई बढाउँछ र अप्रभाव उमेरमा विवाह भएकोले यसले आपसी मेलमिलाप नभएकोले एकअर्कासँग छुटिने सम्भावना हुन्छ र उमेर नपुगिकन विवाह हुनका साथसाथै यसले आर्थिक अवस्थालाई पनि हानि पुर्याउँछ र यसले जनसङ्ख्या वृद्धि बढाउन हानि पुर्याउँछ। यस्ता समस्याहरू देखा पर्छन् र यो प्राचीन समयदेखि नै चल्दै आएको हो र 21औँ शताब्दीसम्म पनि छ र यसलाई नियन्त्रण गर्नुपर्छ हामीले। र यसलाई नियन्त्रण गर्न हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र महिला हिंसा विरुद्ध कडा कानुन र प्रभावकारी कार्यान्वयन ल्याउनुपर्छ।